सेल्स रिटर्नको लागि सबभन्दा पहिले तपाईले कस्टमरको ट्रान्ज्याक्सन डिटेल्समा जानुपर्छ। एकाउन्टबाट कस्टमर ट्रान्ज्याक्सनमा जानुस् र जुन कस्टमरबाट सेल्स रिटर्न लिनुपर्ने हो त्यो कस्टमरको लेजर हेर्नुस्, डिटेल हेर्नुस्। त्यहाँबाट जुन इन्भोइसबाट त्यो कस्टमरलाई सेल्स गरेको थियो त्यो इन्भोइस ओपन गर्नुस्। अनि त्यो ओपन गरिसकेपछि हामीसँग त्यो इन्भोइस भ्यू मोडमा छ र यदि यो इन्भोइसको सबै सामान फिर्ता छ या इन्भोइस क्यान्सल गर्नुपर्ने हो भने तपाईले क्यान्सल इन्भोइसबाट जान सक्नुहुन्छ। होइन भने पार्सियली रिटर्न छ, जस्तै यो इन्भोइसमा पाइलट पेन 5वटा छ र राइटिङ प्याड 5वटा छ, यसबाट केही मात्रै रिटर्न गर्नुपर्ने हो भने क्रेडिट नोट गर्नुहोस्। क्यान्सल इन्भोइसले इन्भोइसलाई पुरै क्यान्सल गर्छ र क्रेडिट नोटले यो इन्भोइसको सर्टेन आइटमहरू मात्रै रिटर्न लिन्छ। क्रेडिट नोट क्लिक गर्नुहोस्। क्रेडिट नोटमा क्लिक गर्दा बित्तिकै सबै आइटमहरू रिटर्न हुन्छ भनेर यसले देखाउँछ। जस्तै यो पाइलट पेन 5वटा रिटर्न हुँदैछ, राइटिङ प्याड 5वटा रिटर्न हुँदैछ। यो बेलामा तपाईले माथि यहाँ एकचोटि ख्याल गर्नुभयो भने इन्भोइस टाइपमा कस्टमर क्रेडिट नोट लेखेको हुन्छ र इन्भोइस नम्बरमा क्रेडिट नोट र अरू रेफरेन्समा इन्भोइस हुन्छ। यो चाहिँ तपाईले ख्याल गर्नुपर्छ, यो इन्भोइस होइन क्रेडिट नोट हो। अब यसबाट तपाईले जतिवटा रिटर्न लिनुपर्ने हो यो क्वान्टिटीलाई त्यसमा फिक्स गर्नुहोस्। जस्तै क्वान्टिटी 5वटा सेल्स भएको थियो पहिले टोटल, त्यसबाट हामीले दुईटा मात्रै रिटर्न लिनु छ र राइटिङ प्याड 5वटा सेल्स भएको थियो र अब दुईटा मात्रै रिटर्न लिनु छ, एउटा मात्रै रिटर्न लिनु छ भने एक क्वान्टिटी सेट गर्नुहोस्। यहाँ जति क्वान्टिटी छ त्यति चाहिँ रिटर्न आउँछ। त्यही भएर सबभन्दा पहिले तपाईले यो क्वान्टिटीमा ध्यान दिनुपर्ने हुन्छ। क्वान्टिटीमा ध्यान दिनुहोस्। अनि यो चाहिँ सबै जम्मा पहिले हाम्रो जुन इन्भोइसको ड्यु एमाउन्ट थियो, ड्यु एमाउन्टबाट यो चाहिँ 135 रुपियाँ उसको घट्छ, उसले तिर्नुपर्ने एमाउन्ट पनि घट्छ आफै। जस्तै यो 135 रुपियाँ लेस क्रेडिट टु इन्भोइस 518, जुन यो 518 इन्भोइसमा पहिले तिर्नुपर्ने एमाउन्ट थियो र तिरिसकेको भए उसको चाहिँ उसलाई दिनुपर्ने भनेर एमाउन्ट बस्छ र नतिरेको भए त्यही इन्भोइसको एमाउन्टबाट यो यति रुपियाँ घट्छ। अब तपाईले यसलाई एप्रुभ गर्न सक्नुहुन्छ। जस्तै तपाईले केही नोट पनि लेख्न सक्नुहुन्छ किन सामान फिर्ता आएको, के भएको भनेर, अनि त्यसलाई एप्रुभ गर्नुहोस्। अब त्यो क्रेडिट नोट सेभ भइसकेको छ। यसलाई तपाईले प्रिन्ट पनि गर्न सक्नुहुन्छ यहाँबाट प्रिन्टमा गएर र यही कस्टमरको ब्यालेन्समा गएर हेऱ्यो भने कस्टमर ट्रान्ज्याक्सन्स मीनाक्षी राणा, यसमा हाम्रो क्रेडिट नोट आइसकेको छ। यो 425 टोटल 518 को इन्भोइस थियो, हामीले सेल्स रिटर्न गरेको 425 पहिलेको थियो र यो क्रेडिट नोटले 135 रुपियाँ घटाएर जम्मा उसको अब बाँकी 290 मात्रै छ। र यो एउटा तरिकामा तपाईले इन्भोइसमा गएर इन्भोइस क्लिक गरेर त्यो इन्भोइसको अगेन्स्टमा क्रेडिट नोट निकाल्न सक्नुहुन्छ र तपाईले इन्भोइसको अगेन्स्टमा नभएर त्यत्तिकै क्रेडिट नोट दिनु छ भने क्रिएट न्यूमा जानुहोस्, कस्टमर इन्भोइसमा जानुहोस् अनि कस्टमरको नाम सिलेक्सन गर्नुहोस्, जस्तै हाम्रो केसमा मीनाक्षी राणा। त्यसपछि यहाँ उसको ब्यालेन्स छ 50,290 र तपाईले यो माथि इन्भोइस टाइपमा गएर क्रेडिट सेल्स नभएर कस्टमर क्रेडिट नोट सिलेक्सन गर्नुहोस्। Invoice type customer credit note, यति गर्दा बित्तिकै तपाईको इन्भोइसको नम्बरमा क्रेडिट नोटको नम्बर आयो। अब तपाईले यहाँबाट सिधै पनि सेल्स रिटर्न लिन सक्नुहुन्छ। जस्तै उसको पाइलट पेन फेरि एउटा फिर्ता आउँछ भने यहाँबाट पाइलट पेन एउटा फिर्ता आएको, यो कस्टमर क्रेडिट नोट र क्रेडिट नोटको नम्बर भएको यो डकुमेन्टबाट सेल्स रिटर्न हुन्छ। इन्भोइसबाट INV भनेर नम्बर आयो भने त्यो चाहिँ सेल्स हो र CR note भयो भने सेल्स रिटर्न हो। तपाईले यत्तिकै गरेर यसलाई पनि सेभ गर्न सक्नुहुन्छ। जस्तै यही केसमा हामीले एउटा पाइलट पेन रिटर्न लिँदैछौँ, त्यसको लागि यो एप्रुभ गर्नुहोस्। अब यो सेल्स रिटर्न भयो, अनएप्लाइड एमाउन्ट छ 50 रुपियाँ, किनभने हामीले यो चाहिँ कुनै पनि इन्भोइसबाट सेल्स रिटर्न गरेको होइन, त्यही भएर चाहिँ अनएप्लाइड एमाउन्ट 50 रुपियाँ देखिरहेको छ। तपाईले यो अनएप्लाइड एमाउन्टलाई एकाउन्ट्समा गएर मल्टी इन्भोइस रिसिप्टमा गएर एडजस्ट गर्न सक्नुहुन्छ। जस्तै हामी त्यही कस्टमरको केसमा अहिले जाउँ, उसको ब्यालेन्स हेरौँ र जुन यो क्रेडिट नोट छ यसको क्रेडिट रेट छ 50 रुपियाँ र यो इन्भोइसमा एप्लाई छैन। कुनै एउटा पार्टिकुलर इन्भोइसलाई सेलेक्सन गरेर त्यसको अगेन्स्टमा क्रेडिट नोट रेज गर्नुभयो भने त्यही इन्भोइसको एमाउन्ट घट्छ र त्यसरी नगरेर एउटा independent separate credit note issue गर्नुभयो भने त्यो चाहिँ क्रेडिटेड ब्यालेन्स भनेर देखिन्छ र उसको टोटलमा उसले तिर्नुपर्ने एमाउन्ट चाहिँ घटिरहेको हुन्छ, तर यो कुनै इन्भोइसमा एप्लाई हुन्न। तपाईले जुनसुकै तरिकाले पनि गर्न सक्नुहुन्छ र यो क्रेडिट नोटलाई पछि गएर एडजस्ट पनि गर्न सकिन्छ। जस्तै उदाहरणको लागि हामी यहाँबाट मल्टी इन्भोइस रिसिप्टमा जाउँ एकाउन्ट्सबाट अनि कस्टमरको नाम सेलेक्सन गर्नुहोस्। हाम्रो केसमा मीनाक्षी राणा थियो। अब उसको जुन 50 रुपियाँ हामीले कुनै इन्भोइसको अगेन्स्टमा नभइकन त्यत्तिकै बाहिरबाट क्रेडिट नोट इस्यु गरेको भएर त्यो 50 रुपियाँ चाहिँ यहाँ देखिन्छ। यो 50 रुपियाँ अब एडजस्ट गर्न सक्नुहुन्छ। यो 50 रुपियाँलाई यससँग पनि एडजस्ट गर्न सक्नुहुन्छ। जस्तै क्लिक गर्नुहोस् अनि अटो एप्लाई पेमेन्ट गर्नुहोस् 50 रुपियाँ, यो दुईटा एडजस्ट हुन्छ। अब यसले तपाईँले एडजस्ट गरे पनि नगरे पनि कस्टमरले तिर्नुपर्ने ब्यालेन्समा केही पनि फरक पर्दैन। एडजस्ट गर्ने भनेको त्यो इन्भोइसको ओपन एमाउन्ट एडजस्ट गर्नु मात्रै हो, तर एडजस्ट गर्दा पनि नगर्दा पनि त्यो कस्टमरले हामीलाई पे गर्नुपर्ने एमाउन्ट चाहिँ जहिले पनि मिलिरहेको हुन्छ। कस्टमरलाई क्रेडिट नोट इस्यु गरिसकेपछि त्यो सेल्स रिटर्नबाट इन्भेन्ट्रीमा पनि इम्प्याक्ट परिसकेको हुन्छ र त्यति इन्भेन्ट्री इन देखिन्छ। त्यसको लागि इन्भेन्ट्रीमा जानुहोस् र इन्भेन्ट्री सेन्टरमा गएर हेर्नुहोस्। इन्भेन्ट्री सेन्टर इक्जाम्पलको लागि हामीले पाइलट पेन फिर्ता गरेका थियौँ। पाइलट पेनमा तपाईँ यहाँ गएर हेर्नुभयो भने जस्तै यहाँ क्रेडिट नोटबाट पाइलट पेन दुईवटा फिर्ता आएको र अर्को क्रेडिट नोटबाट पाइलट पेन एउटा फिर्ता आएको, हामीले दुईवटा क्रेडिट नोट क्रिएट गरेका थियौँ। त्यसैले जम्मा हाम्रो यो चाहिँ इन देखिन्छ। तपाईँले पहिले सेल्स गर्नुभएको थियो र अहिलेको हाम्रो क्रेडिट नोटबाट दुईवटा क्रेडिट नोटबाट दुईवटा र एउटा पाइलट पेन फिर्ता आएको छ र जम्मा हाम्रो ब्यालेन्स पहिले 91 थियो र अहिले चाहिँ 94 पुगिसकेको छ फिर्ता आइसकेपछि।